मर्निङ। आज चाहिँ नयाँ दिन। हिजो बेलुका आएर तिराना आएर बस्यो, त्यो क्यापिटल सिटी अफ अल्बेनिया। राम्रो थियो, it's very nice city. तर म राम्रो सबै घुमेको छैन। प्लस अहिले म बोबिल लेक जाँदैछु, जुन चाहिँ यहाँदेखि 1 घन्टा पर छ। बोबिल लेक एकदम राम्रो छ भन्ने सुनेर भएर त्यहाँ जाँदैछु। त्यहाँबाट फर्केर आउँदाखेरि फेरि तिराना आउँछु कि आउँदिनँ टुङ्गो छैन, किनकि I don't wanna stay in Tirana today, I do wanna get out of here.
500 meters at the roundabout, take the first exit onto SH 53.
त्यही भएर हिजोको अपार्टमेन्ट राम्रो थियो, it was nice apartment, तर चाबी नराखेको भएर बाहिर it took lot of time. Plus यस्तो पानी र असिना पऱ्यो नि, कुरो नगर्नु, यस्तो असिना पऱ्यो कि अब जहिले वरी कि मेरो गाडीमा पुरा डेन्टहरू राखिदिन्छ होला असिनाले भनेर, but I can't see a dent. त्यसै हेर्दाखेरि होइन, नत्र असिनाले त बिजोग बनाएको थियो नि त। यस्तो परेको असिना पानी, आमामा, बेलुका एकैछिनमा ढल पऱ्यो, लगभग आधी घन्टा 45 मिनट ठुलो ठुलो असिना झरेको थियो। के हुन्छ भनेको हुन्छ, के पनि भएन। तिराना सिटी एकदम फेमस छ होइन, पुरै कम्युनिस्ट पालामा एकदम त्यहाँ बङ्कर्सहरू दुनियाँ बनाएको छ होइन, they got lot of bunkers. तर डिक्टेटरसिपको पालामा तर they were never use क्या, तिनीहरू पछि काम चाहिँ केही पनि काम लागेन। तर त्यो बङ्करहरू अझै पनि छ, अझ जस्तो आर्टहरू बनाएको छ यताउति। र यहाँ अब अल्बेनियामा एकदम डिक्टेटरसिप थियो, मैले हिजो पनि भनेको थिएँ र तपाईँलाई बाटो देखाउँछु र त्यो डिक्टेटरसिपमा चाहिँ अब they couldn't do anything, तर लग्जरी गाडीहरू किन्न पाउँदैन थियो अब होइन, they couldn't go out of the country, no one could come in. त्यसको रेमिनिसेन्सहरू चाहिँ अझै पनि छ, गएर हेर्ने भने डिक्टेटरसिप अल्बेनियाको हिस्ट्री जान मन छ भने तिरानामा there is lot of that है हेर्नलाई। अब म लेक बोबिल गएपछि आउँछु आउँदैन त्यो चाहिँ टुङ्गो छैन, not sure. अन्त तिराना पनि कलरफुल सिटी छ, हेर्नलाई रमाइलो छ, क्यापिटल सिटी। यसले मलाई एकदम नेपालको भाइब दिन्छ अल्बेनिया। अल्बेनिया कस्तो एकदम अलिक अलिक डेभलप नेपाल जस्तो लाग्छ क्या मलाई। ठ्याक्कै बाटोमा मान्छेले पसलहरू थापिरहेको छ होइन, बाटोमा अब बाटो पनि 3-4 लेनको बाटो जस्तो छ, तर मान्छे ट्याङ्की ट्याङ्क बाटो काटिदिरहेको छ, गाडीमा पनि यता पनि चलाएको छ, गाडी उता पनि चलाएको छ होइन, इन्डिकेटर हानेको छैन, केही छैन, एकदम अस्तव्यस्त नै छ क्या धेरै ठाउँमा चाहिँ। गाडी पनि नेपालमा जस्तो चलाएको छ, सुई सुई नेपालमा चाहिँ चलाउँछ नि माइक्रो टेम्पोहरू, त्यस्तो नै चलाएको हुन्छ सुई कि सुई। अनि अब अहिले त म सिटीभन्दा अलिक अलिक बाहिर आइसकेँ, त्यही भएर अलिक राम्रो छ, नत्र सिटीमा त आमामा प्लस दोकानहरू त्यस्तै नेपालमा जस्तै दोकानहरू पुरा घरको वरिपरि दोकानहरू छ, ठ्याक्कै नेपालकै, नेपालको एकदमै झझल्को दिने रहेछ यहाँनिर चाहिँ अल्बेनियाले। तर बाटोहरू चाहिँ अलिक राम्रो भएको भएर अलिक डेभलप भनौँ न, अलिक डेभलप नेपाल, प्लस घरहरू ठुल्ठुलो छ नि त अब सिटीमा तिरानामा। अनि अब हामी त्यो लेक बोबिल भन्ने चाहिँ अब जसले होइन एकदम ठुलो लेक छ माथि, यहाँ 1 घन्टाको ड्राइभमा, जसले चाहिँ जसको पानी चाहिँ तिराना क्यापिटल सिटीले पुरै खान्छ, त्यही भएर हामी त्यो हेर्न जाँदैछौँ। गर्मी छ, अहिले 31 डिग्री देखाइरहेको छ टेम्परेचर, त्यति धेरै छैन, तर अब हिजो जस्तो 42 42सम्म भयो भने त मर्ने गर्मी हुन्छ। त्यो कि हाइकिङ गर्न पनि मिल्छ मिल्न चाहिँ, तर I don't think I'll be hiking anymore होइन, किनकि यति धेरै गर्मी छ। अझ fly some drones, have look, त्यति भए हुन्छ। अन्त यही हो, तिराना सिटी is nice. अरू पनि एक्सप्लोर गर्ने ठाउँ थुप्रै छ अल्बेनियामा, त्यही भएर हामी अरू ठाउँमा पनि जान्छौँ। अब अहिले चाहिँ त्यहाँ गएर हेरेर आऊँ। मान्छेहरू राम्रो छ, they very helpful. अब हिजो मैले त्यो घरको चाबी भेटिनँ, तर छिमेकीलाई रहेछ थाहा रहेछ यो घरको मान्छे कहाँ छ भनेर। लिटरली 2 मिनट हिँडेपछि उसको अर्को घर रहेछ, म्यासिभ घर। अनि त्यहाँ गएर फेरि हाउस उनीहरूले चाबी दियो, अनि चाबी लिएर आयौँ। पानीमा बिचरा रुझेर पनि होइन, the lady next door she help me होइन, उसले मलाई सहयोग गर्यो त्यहाँसम्म जान लिएर आउनलाई। त्यहाँ people are definitely very helpful है, they will and lot of them do speak English little bit, तर त्यति धेरै इङ्ग्लिस त बोल्दैन, तर अलिअलि चाहिँ बोल्छ बोल्न चाहिँ क्यापिटल सिटीमा। तर यिनीहरू प्रायः जसो अल्बेनियन नै बोल्छन्। र प्लस यहाँ एकदमै क्यास चल्ने रहेछ यहाँ पनि। अब मसँग क्यास छैन, अल्बेनियन क्यास पुरा छैन, अब कहाँबाट झिक्ने हो, त्यही विचार गरिरहेको छु। अब कि मेरो ब्याङ्कको एटिएम कार्ड पनि चलाएको छैन अहिले चाहिँ, आज टेन्सन भइरहेको छ। तर मसँग पाउन्ड छ अलिकति, पाउन्ड चाहिँ म सायद यो पाउन्ड त यिनीहरूले लिँदैन, एक्सचेन्ज गर्ने ठाउँमा एक्सचेन्ज गर्नु पऱ्यो, पाउन्डलाई युरोमा साट्नु पऱ्यो, अथवा यहाँको लिरा जुन करेन्सी छ त्यसमा साटेर गर्नु पऱ्यो। लिरा पनि मैले सबै खर्च गरेँ, किनकि मेरो नेट मोन्टेनेग्रोको सिम चलिरहेको थियो, तर अब आजदेखि चाहिँ सिम चल्न बन्द भयो, नेटहरू केही पनि चल्न छोड्यो, एकदम स्लो भएर चल्न छोड्यो। त्यसपछि त्यही भएर मैले यहीँको सिम लिएको छु भोडाफोनको। भोडाफोन यहाँ पनि छ है, अस्ट्रेलियामा पनि भोडाफोन छ, यहाँ पनि भोडाफोन छ। र भोडाफोन चाहिँ अब यहाँ बल्कन सिटीहरूमा कन्ट्रीहरूमा चल्छ भनेको छ। अब let's see कतिवटा देशहरूमा चल्छ। मैले 10 जिबीको मात्रै लिएको छु, धेरै लिएको छैन। अब let's see what happens.
अब हामी जाने गरौँ अगाडि, कहाँसम्म पुगिन्छ। We'll take it to Bovill Lake है त। अब हामी चाहिँ अहिले युरोप आएदेखि फर्स्ट टाइम यसो कच्ची बाटोमा हिँड्दैछु बोभेल लेक जानको लागि। 6 किलोमिटर यही बाटो, यस्तै बाटो छ, कच्ची बाटो। Pretty interesting. पक्की बाटो सक्यो, कच्ची बाटो नेपालमा गए जस्तै कि हुन्छ नि, फोहोर पनि बाटोमा त्यसरी नै फालेर हुन्छ ठाउँ ठाउँमा, दोकान त्यसरी नै छ भने ठ्याक्कै नेपालको झझल्को दिन्छ क्या। अब अहिले बाटो यस्तो बाटो छ, ठ्याक्कै नेपालको झझल्को दिने बाटो यस्तो। ठिकै छ, let's go to Bovill Lake and have a look. माउन्टेनहरू आइसक्यो होइन, पहाडहरू पुरा देखिरहेको छ वरिपरि, एकदम रमाइलो छ बाटो, पुरा गाडी धुलो उडाउँदै हिँडिरहेको छ। पछाडि एउटा मर्सिडिज बेन्ज आउँदैछ, एसयुभी। गजबको बाटो जस्तो ल, धुलो उडाएर पुरै धुलो उडाएको छ गाडीले। ल नेपाल गए जस्तै फर्स्ट टाइम कच्ची बाटोमा अनुभव हुँदैछ यहाँ। ल अहिले चाहिँ ठ्याक्कै हामी लेक बोभेलमा छौँ। लेक बोभेल यही हो, यहाँबाट हाइड्रो पावर अनि पानी जान्छ। कस्तो एकदम हरियो पानी छ, एकदमै दामी पानी छ। र हामी डाँडा देख्छौँ, त्यो डाँडा माथि हिँडेर जान मिल्छ कि त्यहाँ माथि टुप्पोसम्म, त्यहाँ माथि गइरहेको छ मान्छे हिँडेर। We'll try to go there. एकदम राम्रो छ बाटो, एकदम कच्ची छ है, बाटो एकदम कच्ची छ, गाडी ख्याल गरेर लानुपर्छ। यस्तो गाडीहरू पनि आइरहेको छ आउनु त, हाम्रो गाडी त्यहाँ छ। That's Lake Bovill on my back है, दामी छ। माथि त्यहाँ डाँडामा जाउँ, अनि त्यसपछि अब एक घन्टामा त्यहाँ माथि डाँडा पुगेर फोटो खिचौँला। अब भिडियो ड्रोन उडाउन कतिको हेरौँ। हावा अहिले त त्यति साह्रो हावा स्ट्रङ छैन, तर धेरै स्ट्रङ हावा भयो भने चाहिँ हामी उडाउँदैनौँ। माथि यहाँबाट एकपल्ट ट्राई गर्छु, नत्र भए यो पिक्चर लिएर हामी फर्किनेछौँ यहाँबाट। ल होइन, ठ्याक्कै त्यहाँ माथि रेस्टुरेन्ट छ, त्यहाँबाट हामी हिँड्दै हिँड्दै जान्छौँ अब माथि टुप्पोसम्म। बोभेल लेक देखिरहेको छ, दामी। अब यहाँबाट चाहिँ माथि हिँड्दै जाने हो ऊ टुप्पोसम्म। यहाँनिर त्यो स्टेयर्सहरू युज गर्नको लागि 1 युरो तिर्नु पर्दछ रेस्टुरेन्टको मान्छे रहेछ, 1 युरो। यो डाँडा त निकै नै माथि छ त, उग्लो उग्लो छ एकदमै, बबाल म्यासिभ छ। जाउँ एकछिन हाइक गरौँ, 15-20 मिनटको हाइक हो, कति टाइम लाग्छ होला, त्यति माथि त हो होइन। गएर आधी घन्टामा गएर आइपुगिन्छ होला। मान्छे तलबाट पनि आइरहेको छ हिँड्दै हिँड्दै, तर मैले चाहिँ गाडी माथिसम्म ल्याएँ, त्यो माथि बसिरहेको थिएँ, it's fine. So अब जाउँ that's me. अहिले दिउँसोको 12:15 भएको छ, ठिकै छ। It's not long hike, त्यहाँ मैले कुनै हाइकिङ सुज पनि लगाएको छैन, केही पनि लगाएको छैन, ठुलो हाइक पनि त होइन नि त। This is literally 10 मिनटको कुरा त हो। के भयो सब्जेक्ट लस भन्छ त। ल म त्यहाँ छु है। ल अब जाउँ माथि यहाँ हाइक गर्न। यस्तै नेपालमा जस्तै त हो, पहाडमा चढ्ने के हुन्छ, यस्तै नै हुन्छ, यस्तैमा चढ्ने हो। ड्रोन लिएर आएको छु, माथिबाट एकलट मिल्यो भने उडाउँला, हावा त्यस्तो छैन, नत्र अघि पनि ड्रोन उडाइसकेँ, कति उडाउने भन्ने कुरा हुन्छ। तल झर्दा एकदम ख्याल गर्नुपर्छ, किनकि ल हेर्नु बाटो एकदमै कच्ची छ। अब हाम्रो गाडी त कहाँ ए कच्ची बाटोको लागि बनाएको भएको भएर खासै प्रब्लम छैन। जाउँ अब माथि। पानी चाहिँ बोकेर आइनँ मैले, किनकि भनिहालेँ लामो हाइक होइन, ठुलो हाइक होइन, गर्मी त तर पुगेपछि अनि पानी खाउँला। ल यसको अहिले चाहिँ दामी देखिरहेको छ। लेक त्यही हो, मान्छे माथि फोटो खिचिरहेको छन्। यहाँ चाहिँ यस्तो गुफा जस्तो त, गुफा त होइन यो, त्यस पानी पऱ्यो भने पानी छल्नलाई बस्नु चाहिँ मिल्ने रहेछ। It's nice. त्यहाँबाट पुरै देखिन्छ। हिँड्ने चाहिँ यस्तो बाटो छ, यस्तो सिँढी, यही सिँढीको पैसा तिर्नु परेको अघि 1 युरो। राम्रो छ ल। यसै मान्छे उपर सिँढीबाट जाँदैछन्।
दामी दामी। ठिक अहिले चाहिँ माथि आइपुग्यो। मान्छे चाहिँ पुरा त्यो त्यहाँबाट पुरा फोटो खिच्दैछ। This is the view. त्यहाँ गएर फोटो खिच्नु मिल्छ। यो डाँडा माथि भयो, अझ यता माथि जानु मिल्छ अलिकति माथिसम्म। तर एकदम राम्रो देखेको छ लेक बोवेल। दामी छ नि त। हावा चाहिँ राम्रोसँग चल्दैन रहेछ यहाँनिर, ख्याल गर्नुपर्छ, लड्नु चाहिँ भएन। त्यो चाहिँ राम्रो छ डाँडा। यो हामी उताबाट आएको, यहाँ तल आएर त्यहाँबाट निस्केको हामी। दामी छ। That's me है लेक बोवेलमा।